यो जुन छ नि अहिले पङ्खा दुरुपयोग भइरहेको छ, पहिले पनि यस्तो काण्डहरू दोहोरिरहेको थियो सुन्दरहैचा नगरपालिकामा। अहिले पनि तपाईँको यो जुन छ अहिले पङ्खा चाहिँ तपाईँको खुल्ला छ, कर्मचारी छैनन् होइन, जुन कुर्सीमा हुनुपर्ने कर्मचारी हुनुहुन्न, सेवा गरेर आएर रिटर्न हुनुभयो। जस्तो अब तपाईँको चाहिँ त्यो अवस्थाले पङ्खा घुमिरहेको त राज्यको सम्पत्ति नै दुरुपयोग भइरहेको छ नि त, त्यो त तपाईँ हाम्रै सम्पत्ति अहिले दुरुपयोग भइरहेको छ। यसमा तपाईँले के भन्नुहुन्छ, यसलाई कसलाई दोष दिनुहुन्छ?
होइन, त्यसको बारेमा यदि त्यस्तो भएको रहेछ भने म त्यसलाई तुरन्त कन्ट्रोल गर्छु।
एक घन्टा भइसक्यो सर अहिले।
यो राज्यको सम्पत्तिको दुरुपयोग गर्ने कसैलाई पनि अधिकार छैन। यो जनताले तिरेको ट्याक्सको आधारमा चलेको छ। त्यसैले समयलाई निर्वाह गरेर समयमा हामी उपस्थित हुने, जनतालाई सेवा प्रवाह गर्ने र अरू सरकारी सम्पत्तिहरूको पनि दुरुपयोग गर्न कसैले पनि गर्नु हुँदैन र त्यो नगर्ने विषयमा म सचेत गराउनेछु तुरन्तै।
सरले अहिले प्रत्यक्ष देख्नुहुन्छ, जाउँ मसँग माथि त्यो कोठामा तपाईँले प्रत्यक्ष देख्नु, पङ्खा घुमिरहेको छ, कर्मचारी छैन दुईवटा कोठामा। तपाईँले गएर अहिले म सँगसँगै गएर हेर्न पनि निरीक्षण पनि गर्न सक्नुहुन्छ। तपाईँले एउटा यहाँको अधिकृत पनि हो होइन, तपाईँलाई चाहिँ अधिकार पनि छ नि गएर निरीक्षण गर्ने, तपाईँको त फुल्लै अलिक अधिकार छ नि सर, होइन र कि कस्तो?
हो, एकदम हो, 100% हो।
त्यही त्यो गएर हजुरले हेर्दा पनि हुन्छ सर।
मैले हुन्छ, म हेर्छु र म निगरानी राखिहाल्छु।
यसलाई कस्तो होइन, हेर्दा पनि हुन्छ नि सर, माथि गएर जाउँ न हेरौँ।
ठिक छ, म हेर्छु सर, म हेरिहाल्छु, म तुरन्त त निगरानी गरिहाल्छु।
अहिले घुमिरहेको छ, मान्छे छैनन् नि तपाईँको। तुरुन्तै गएर जाउँ सर होइन, एक घन्टाभन्दा बेसी भइसक्यो सर यो विषयमा। मैले चाहिँ अहिले प्रत्यक्ष आफूले फोटो भिडियो तपाईँलाई देखाएँ, हेर्नुभयो।
त्यसरी गरेको भए म त्यसको लागि अब एकदम त्यो दुरुपयोग भएको विषयमा म एकदम चिन्तनशील छ।
अनि गणेश सर जुन तपाईँ अहिले आउनुभयो नि, आइसकेपछि मैले आफैले आज यहाँ आउँदाखेरि तपाईँको यो अवस्था देख्दा कस्तो लाग्छ तपाईँलाई चाहिँ अलिकति फिलिङ हुन्छ नि त, तपाईँलाई पनि अब तपाईँ भर्खर भर्खर आउनुभएको छ बेलबारीबाट होइन,
मित्र, यस्तो छ, धेरै मैले आएर म कन्ट्रोल गरिरहेको छु। अलिकति बिचको समयमा अलिकति यो अनकन्ट्रोल भएको हो कि भन्ने पनि मलाई फिल भएको छ।
हजुर
अहिले आएर म अब आएको पनि तपाईँलाई थाहा छँदैछ, धेरै समय भएको छैन, म कन्ट्रोल गर्दैछु, क्रमशः सुधार गर्ने उसमा म लागिरहेको छु। त्यसैले यो जे भएको छ त्यो दुरुपयोग भएको सन्दर्भमा म एकदम चिन्तित छु, त्यसलाई म कन्ट्रोल गर्छु,
हजुरले हेर्न सक्नुहुन्छ नि माथि, जाउँ न त सर, जाउँ न सर, भित्र जाउँ न, हेर्नु त हेर्नु न,
हेर्छु। ठिक छ। यस्तो विषयमा म कन्ट्रोल गर्छु। मैले देखेँ, एकदम देखेँ, कन्ट्रोल गर्छु।
देख्नुभयो नि सर, प्रत्यक्ष देख्नुभयो नि। नमस्कार, तपाईँ 6 नम्बर वार्डबाट अहिले जुन नगरपालिका सुन्दरहैचा नगरपालिका आउनुभएको छ, वार्ड नम्बर 6बाट चाहिँ काम लिएर आउनुभएको छ। तपाईँले देखिरहनुहुन्छ अहिले पङ्खाको चाहिँ दुरुपयोग पनि भएको छ। यत्रो 1-1.5 घन्टा तपाईँ हामी नै बसेर हेऱ्यौँ, यो अवस्था छ। स्वयं अब यहाँ हाकिम साहब आएर नै निभाउनु भयो। यो कार्यलाई कस्तो मान्नुहुन्छ?
अँ।
विद्युतलाई चाहिँ यसरी खेर दिन जान दिन राम्रो हो?
होइन, त्यो नगरको सम्पत्ति सबै नागरिकहरूको, नगरवासीहरूको सम्पत्ति हो। कर्मचारीहरूले यहाँ बसुन्जेल, काम गरुन्जेल उपयोग उपभोग गर्छन्, होइन? यो उपभोग र उपयोग गरिसके पछाडि त्यसको सुरक्षा, संरक्षण, बचत, मितव्ययिता अपनाउने सबैले गर्नुपर्छ।
यसमा चाहिँ तपाईँको हामी सबैको सम्पत्ति हो नि यो त होइन, यसरी त हामीलाई नि घाटा लाग्छ नि, राज्यलाई नि घाटा लाग्छ नि होइन सर?
अँ, अँ,
यो विषयमा चाहिँ कस्तो गर्दा उचित हुन्छ? कर्मचारीले अलिकति भनिदिनु न, कर्मचारीलाई के सुझाव दिनुहुन्छ?
अँ। होइन, त्यो आफूले आफ्नो सुविधाका लागि नगरले दिएको, अफिसले दिएको चाहिँ जति पनि सुविधा छ त्यो उपभोग गर्ने हो। तर त्यसलाई चाहिँ उपभोग गरिसकेपछि, काम सकिसके पछाडि त्यसको चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्ने हो, व्यवस्थापन गरेर जानुपर्छ। यो चाहिँ मेरो होइन भनेर सम्झिने होइन, जेसुकै होस् भनेर सम्झिने होइन, गर्ने पनि होइन। उहाँहरूको कर्तव्य भनेको उपभोग गरेर उपयोग गर्ने र त्यसको बचत गर्ने, बचाउने र मितव्ययिता अपनाउने पनि हो। त्यसैले उहाँहरूले त्यो गर्नुपर्छ। काम सकिएपछि निभाएर जानुपर्छ।
जुन तपाईँले अहिले जुन देखिराख्नु भएको थियो नि त, पङ्खा त देख्नुभयो, मजाले देख्नुभयो, तपाईँ हामी नै हेरिरहेका छौँ, त्यो राम्रो जे होस् होइन।
राम्रो।
धन्यवाद तपाईँलाई।